कुनै सब्जेक्टमा टप गर्नको लागि कति मुस्किल विषय हो?
कुनै सब्जेक्टमा टप गर्नको लागि मुस्किल विषय त होइन। यो चाहिँ पढ्दाखेरि भर्खर श्रीजाजीले भन्नुभयो जस्तै एउटा लक्ष्य लिएर पढ्नुपर्छ र विषय चोइस गर्दाखेरि आफूलाई मनपर्ने विषय पढ्नुपर्छ। आजभोलि विद्यार्थीहरूले चोइस गर्न जान्दैनन् के। उहाँले भर्खर भन्नुभयो नि मलाई केमिस्ट्री मनपर्छ, उहाँ इन्सपायर हुनुभयो नि, त्यसरी एउटा विषय पढ्छु।
हो,
उहाँ इकोनोमिक्स लिनुभयो, टप गर्नुभयो, उहाँलाई त्यो विषय मन नपर्ने भएको भए उहाँले त्यति मेहनत गर्नुहुन्थेन होला। आजभोलि विद्यार्थीहरूले चाहिँ आफूलाई मन नपरेको विषय पनि चोइस गर्ने गर्छन्। सबभन्दा पहिला चाहिँ
आफूलाई मनपर्ने विषय भन्दा पनि आफ्नो बुबा आमा, आफन्त, छिमेकी, साथीभाइको रिकमेन्डेसनलाई लिएर उहाँहरू त्यो सब्जेक्ट चुज गर्न बाध्य हुनुहुन्छ।
हो, त्यो भएर पनि कहिलेकाहीँ चाहिँ विद्यार्थीहरू चाहिँ सक्सेस हुँदैन। मेरो केसमा पनि मेरो फादर मदरले मलाई मेडिकल डक्टर बनाउन चाहनुहुन्थ्यो। मैले बायोलोजी लिएर चाहिँ आइएससी पढेँ मेरो जमानामा। म त्यतिखेर सक्सेस भइनँ, मेरो लाइन त्यो होइन रहेछ। मैले चेन्ज गरेँ ट्र्याक। मैले इन्जिनियरिङमै, इन्स्टिट्युट अफ इन्जिनियरिङमै डिप्लोमा आर्किटेक्चर पढेँ र फर्स्ट भएँ। म लगनशील भएर पढेँ। उहाँले भने जस्तै चाहिँ पढ्दाखेरि जाँच दिँदाखेरि थ्योरी पेपरहरूमा लेखेर पढ्थेँ। अर्को कुरा चाहिँ त्यो विषय मलाई धेरै मन पर्यो, रातभरि ड्रइङ गर्थेँ। ड्रइङ पनि एकदम सफा, टप हुन्छु भनेर
तपाईँ पनि आफ्नो समयमा टपर हुनुहुन्थ्यो।
म डिप्लोमा इन्जिनियरिङ पुल्चोक क्याम्पसको आर्किटेक्चरमा टपर, 43-46 ब्याच। उहाँहरू पनि टपर, म पनि टपर। उहाँहरू भर्खर टपर हुनुभयो, म टपर भएँ। टपर भएपछि चाहिँ ढोकाहरू धेरै खुल्दो रहेछ।
ए,
मैले इन्जिनियरिङको डिप्लोमा टपर गरेँ नेपाल सरकारबाट चाहिँ, अनि शिक्षा मन्त्रालयबाट स्कलरसिप पाएर सोभियत युनियनमा पढ्न पाएँ तत्कालीन अवस्थामा। त्यहाँ पनि मैले टपै भएँ। रेड डिप्लोमा भन्छ त्यहाँ, डिग्री चाहिँ रातो चाहिँ दिन्छ स्पेसल टपरहरूलाई। त्यहाँ पनि टप गर्यो। यो टप गर्न लाग्ने बानी आएपछि के हुन्छ भने यो पढ्न पनि सजिलो हुँदो रहेछ।
टप गरे बानी नै लाग्यो तपाईँलाई।
बानी बायोलोजी पढ्दाखेरि पढ्न मन लागेन क्या, त्यो फ्रगको चित्र बनाउन गाह्रो थियो।
ओ।
तर आर्किटेक्चर पढ्दाखेरि त्यो बिल्डिङको चित्र बनाउन यति मन पर्यो, अनि म चाहिँ त्यो चित्र बनाउनेमा चाहिँ एकदमै मेहनत गर्थेँ। उहाँले भने चाहिँ एक्जामहरू थ्योरिटिकल एक्जाम हुन्थ्यो नि, क्वेसनहरू कलेक्सन गर्थेँ र राइटअप गरेर पढ्थेँ, गुन्थेँ अनि लेख्थेँ, एन्सर कसरी लेख्ने, समयमा लेख्ने। अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि आजकलको विद्यार्थीलाई थाहा छैन, मेरो 72जना क्लासमेटहरू थिए, 3टा सेक्सन थियो, 24जना विद्यार्थीलाई मैले पढाउँथेँ कहिलेकाहीँ हाम्रा विद्या साथीहरूलाई। त्यो आर्किटेक्चर विद्यार्थीहरूको चाहिँ अब स्ट्रक्चर विषयहरू, मेकानिकल विषयहरू अलिक गाह्रो थियो क्या, कसैले नबुझ्ने होइन। त्यसलाई चाहिँ मैले पढ्थेँ अनि साथीहरूलाई सिकाउँथेँ। अनि त्यसपछि मलाई पढ्नै पर्दैन थियो, म त्यतिकै जाँचमा चाहिँ टप हुन्थेँ।